समाज कहिलेकाहीँ नियमले होइन, चलाखी, सत्ताको खेल र हाँसोले चल्छ। सत्ताको दुनियाँमा इमान्दारी कतिसम्म बच्न सक्छ? जब प्रणाली नै विडम्बनापूर्ण छ, तब न्यायको परिभाषा के हुन्छ? तपाईँ किताब चर्चा सुन्दै हुनुहुन्छ। भारतीय लेखकहरूको चर्चित आख्यान लेखन फिक्सनल राइटिङमाथि आधारित विशेष श्रृङ्खलाको अन्तिम अङ्कमा हामी श्रीलाल शुक्लद्वारा लिखित राग दरबारीको चर्चा गर्दैछौँ। राग दरबारी एउटा व्यङ्ग्यात्मक उपन्यास हो जसले भारतीय समाजको प्रशासनिक संरचना, भ्रष्टाचार र जनजीवनमा देखिने विडम्बनाहरूलाई हास्य व्यङ्ग्य शैलीमा प्रस्तुत गर्छ। ग्रामीण भारतको राजनीति, स्वार्थी तन्त्र र शक्ति सङ्घर्षलाई लेखकले यथार्थपरक ढङ्गले चित्रण गर्नुभएको छ। अब सुन्नुहोस् हरि शर्माबाट श्रीलाल शुक्लद्वारा लिखित राग दरबारीको चर्चा।
नमस्कार। गएको 2 हप्ता मैले मुख्यमन्त्री, त्यसपछि महाभोज मन्नु भण्डारीको, र यो हप्ता मैले श्रीलाल शुक्लको राग दरबारीका बारेमा चर्चा गरिरहेको छु। यी तिनै उपन्यासहरूका बारेमा एक किसिमको भारतीय हिन्दी साहित्यमा राजनीतिक विषयहरूलाई कसरी लेखिएको छ भनेर। मुख्यमन्त्री व्यक्ति केन्द्रित थियो, कृष्णद्वैपायन कौशल। महाभोज परिस्थिति घटना केन्द्रित थियो। राग दरबारी परिवेश केन्द्रित छ। मैले रोज्ने सन्दर्भमा यो तिनवटा कुरालाई हेर्न खोजेको। कुनै पनि उपन्यास कथामा व्यक्ति, घटना र परिवेश। राग दरबारी मैले पहिलो एपिसोडमा कुरा गर्दा, यो राजनीतिक उपन्यासको बारेमा कुरा गर्दा स्वतन्त्रता आन्दोलन पछिको भारतको परिवेशको बारेमा चर्चा गरेको थिएँ। त्यो चरित्र गर्दाखेरि उदयाचल, रतनपुर, त्यसपछि सिरोवा एउटा गाउँ, र यो राग दरबारीको कथा चाहिँ शिवपालगञ्ज भन्ने ठाउँ छ। उपन्यासकारले भन्दैनन् त्यो कहाँ छ भनेर, काल्पनिक ठाउँ हो। तर यो कथाको परिवेश, पात्रहरूको नाउँको चयन हेर्दा यो युपीको कुनै गाउँ बुझ्न सकिन्छ, अहिलेको वर्तमान युपीको। र यो शिवपालगञ्ज प्रान्तीय हेडक्वार्टर सदरमुकामभन्दा धेरै पर छैन, किनभने उपन्यासमा सडक, रेल, स्कुल, इन्टर कलेज, राजकीय महाविद्यालयहरूको बारेमा चर्चा भएको हामी पाउँछौँ। र यो किताब राग दरबारीले भारतको सबैभन्दा ठुलो साहित्यिक अवार्ड ज्ञानपीठ पनि प्राप्त गरेको छ लेखकले। र सबभन्दा पहिले यो 1966मा हामीले गएको हप्तादेखि चर्चा गरेका किताबहरू 1966, 67, मन्नु भण्डारी सबभन्दा नयाँ हो यसमध्येमा, 78मा छापिएको। यो किताब चाहिँ 1968मा, राग दरबारी चाहिँ 1968मा 68 सालमा छापियो। त्यसपछि 2020सम्म आउँदा चाहिँ 44वटा संस्करण, र मैले भर्खरै मसँग भएको चाहिँ 44औँ संस्करण छ। तर त्योभन्दा अगाडि अस्ति भर्खर मैले केही खोज गरेको थिएँ, यो कति संस्करण गयो भन्दाखेरि यो अहिले 47 संस्करण चाहिँ राजकमलले छापेको छ। भनेपछि यो सर्वाधिक पढिएको पुस्तकहरूमध्ये पर्दछ र चर्चा गरेको। र मलाई लाग्छ नेपालमा धेरै पाठकहरूले कुनै न कुनै कालखण्डमा, किनभने हाम्रो देशमा पढ्ने अथवा यस्तो किसिमको उपन्यासहरू पढ्ने धेरै राजनीतिक कर्मीहरू पनि हुनुहुन्छ, विशेष गरी वामपन्थी खेमाका मानिसहरू मैले देखेको छु, केही लोकतान्त्रिक खेमाका मानिसहरू पनि उहाँहरूले पढिसक्नु भएको छ। तर यो चाहिँ यसको परिवेश चाहिँ भारतमा स्वाधीनता पछिको दशकहरूका बारेमा छ र यो परिवेश केन्द्रित उपन्यास हो कि कस्तो परिवेश छ भन्ने कुरा चाहिँ देखिन्छ र ठाउँ, पात्र, नायक, खलनायक सबै एक ठाउँमा उभिएर आउँछन्। किताबमा जम्मा जम्मी 35वटा परिच्छेद छन्। त्यो 35वटा परिच्छेद यति ठुलो परिच्छेद र किताब पनि करिब करिब तपाईँको 335 पृष्ठको छ। संवादहरू एकदम डेन्स छन्, तर पढ्न सजिलै छ किनभने त्यो अहिलेको बोलीचालीको हिन्दी छ। केही अवधि भाषाको प्रयोग भएको पाउँछौँ हामी, किनभने उपन्यासलाई जीवन दिनको निम्ति पात्रहरू जुन परिवेश र जुन सामाजिक ब्याकग्राउन्डबाट आउँछन् त्यो अनुसारको भाषाको प्रयोग भएको देखिन्छ। अब यहाँ शिवपालगञ्ज जो चाहिँ प्रादेशिक कुनै सहरी केन्द्रको नजिक छ र भारतमा त्यो बेला आएको विकासको लहर, शिक्षाको विस्तार, जात जातिको चेतना, राजनीतिक परिचालन, बहस, यो सबै कुराहरूलाई बुनेर समष्टि रूपमा कथा पस्किएको छ। अब झट्टै कथा सुन्दा राग दरबारी यो कुनै सङ्गीतको किताब हो कि जस्तो पनि लाग्दछ, तर होइन। त्यो परिवेशमा पढे लेखेका मानिस अथवा समाजलाई निर्देशित गर्न सक्ने क्षमता भएका मानिसहरूको को वरिपरि घुमेको चर्चा परिचर्चालाई उनले दरबारको संज्ञा दिएका छन्। त्यहाँ एकजना वैद्यजी भन्ने क्यारेक्टर हुनुहुन्छ जो पढालेखा हुनुहुन्छ र आफूलाई बडो उच्च आदर्शको मान्छेको रूपमा प्रस्तुत गर्दछन् र मानिसको शरीर स्वस्थ रहनु वैद्यजी भएका हुनाले समाज स्वस्थ हुन पनि विचार चाहिन्छ भन्ने छ। तर के छ भने सबै मेरो वरिपरि घुम्नुपर्छ भन्ने भएर यी जति पनि पात्रहरूमध्ये मैले अहिले कुरा गर्छु त्यो उनकै सेरोफेरोमा गर्छन् र उनैले त्यसलाई खेलाइरहेको छन् भन्दाखेरि सम्भ्रान्तहरूले कसरी चाहिँ परिवर्तनलाई अथवा समाजलाई खेलाउँछन् भन्ने कुरा चाहिँ त्यहाँ उनको दरबार हुन्छ, उनले दरबारको रूपमा त्यसलाई चित्रण गर्छन् जहाँ चाहिँ हरेक किसिमका मानिसहरू प्रवृत्तिहरू ठोकिन आउँछन्। किनभने हालाकि त्यो पात्र प्रमुखता देखिन्छ तर पात्र प्रमुख होइन, उनीहरूको संवादले उनको परिवेश केन्द्रित छ, किन ती मानिसहरू त्यस्तो विचार गरिरहेको छन् भन्ने कुरा हामीलाई देखाउँछन्। जस्तो फर इक्जाम्पल एकजना रङ्गनाथ भन्ने टिचर छन्, कप्पन बाबु भन्ने एउटा छात्र छ, छगनलाल बिलावल भन्ने एकजना अर्को क्यारेक्टर छन्, पहलमान छन्, रिक्सावाला छन्। कुनै न कुनै तरिकाले चरित्रहरू चाहिँ एकअर्कासँग आउँछन्। जस्तो कुनै समयमा मैले घामका पाइलामा विभिन्न चरित्रहरूलाई लिएर त्यो पनि परिवेश केन्द्रित थियो र यो पनि परिवेश केन्द्रित छ र चरित्रहरूको चाहिँ देशकालसँग कसरी उनीहरू व्यवहार गर्छन् भन्ने छ। र रमाइलो पक्ष चाहिँ के छ भने राग दरबारीमा व्यङ्ग्यको एकदम ठुलो प्रयोग छ, किनभने उनीहरूको बिचको संवादले एकअर्कालाई सम्मान गर्ने, पात्रहरूलाई एकअर्कालाई सम्मान गर्ने या होच्याउने अथवा कुनै पनि राजनीति, अब किनभने राजनीति एकदम प्रधान्यता छ यसमा, कुनै पार्टीका मान्छे आउँछन् त्यसको हावभाव लुगा लगाउनेदेखि लिएर सबैलाई चाहिँ एउटाले व्यङ्ग्य गर्छ अथवा केही भन्छ अर्कोले त्यसमाथि गर्छ। संवाद प्रधान्यता पुस्तक छ यो। परिवेशमा कस्तो किसिमको संवाद हुन्छ र त्यो संवादहरूबाट कथा बुनिँदै जान्छ। यसको उपन्यासको बनोट त्यस किसिमबाट बनेको छ र पढ्नलाई बडा रोमाञ्चित हुन्छ कि कसले के भन्छ कसले के भन्छ। किताब यति ठुलो हुँदाहुँदै पनि एउटा प्लट एउटा क्यारेक्टरलाई पछ्याउँदै जाने होइन, मल्टिपल क्यारेक्टर, थुप्रै क्यारेक्टरहरू, चरित्रहरू एकअर्कासँग संवाद गर्दै गर्दै यो अगाडि बुनेर लिएर जान्छन्। र यो मलाई अहिलेको समयमा हेर्दाखेरि हाम्रो आफ्नो समयको राजनीतिसँग पनि बडा छ, बडा रमाइलो छ। त्यहाँ स्कुल छ, स्कुलको सेरोफेरोमा मास्टर छन्, मास्टरको सेरोफेरोमा सञ्चालक समिति छन्, सञ्चालक समितिको सेरोफेरोमा फेरि राजनीति छ, चुनाव छ, राजनीति छ। हामीहरूले धेरै देखेका पनि छौँ, होइन? र तिनटाको टसलले कुरा गर्छन्, कलेज, सहकारी समिति, स्कुल चलाउने सहकारी समिति र ग्रामसभा। त्यस्तै गरेर कुनै विकास निर्माणको काम हुन्छ, त्यहाँ पनि तपाईँको व्यापारी, त्यसलाई सञ्चालन गर्ने र प्रयोग गर्ने जनता, त्यसपछि लार्जर अरू कम्युनिटिजहरू जोडिने कम्युनिटिजहरू देखिन्छ। त्यसले गर्दाखेरि विभिन्न जुन डेभलपमेन्ट, पोलिटिक्स र सोसाइटीको जुन इन्टरेक्सन छ, त्यसबाट कस्तो किसिमको राजनीतिक माहौलको सिर्जना हुन्छ भनेर बुझ्नको निम्ति साहित्यिक दर्पणको रूपमा यो पुस्तकले काम गरेको छ। र यो यति हुँदाहुँदै पनि यो किताबलाई विनोदी बनाउने, सरल बनाउने के छ भने व्यङ्ग्यको प्रयोग छ, बिम्बको प्रयोग छ। किताबमा सामाजिक जीवनको यथार्थता छ। शिक्षाको दुर्गति हामीले सबै ठाउँमा देखेका छौँ। त्यो शिक्षाको दुर्गति समुदायले चलाउने कि कसले चलाउने, मास्टरको सरुवा कसरी हुन्छ, होइन, प्रिन्सिपलको रोल के हुन्छ, त्यो संवाद एउटा शिक्षाको भिन्दै पाटो हामी त्यसमा देख्न सक्छौँ। र राजनीतिले शिक्षालाई कसरी गाँजेको छ भन्ने बुझ्नलाई पनि यो किताबले हामीलाई एउटा एक किसिमको काल्पनिकता तर यथार्थतामा आधारित, पात्रहरू काल्पनिक देखिन्छन् तर घटनाहरू यथार्थ भएर आउँछन्। त्यस्तै गरेर विकास निर्माण भयो, यत्रो परिवर्तन भइसक्यो, सारा कुरा भइसक्यो। हुन त नेपालमा फेटलिजम, भाग्यवादको कुरा गर्छ। यो किताबमा पनि के भन्छ भने भगवानको नाममा जनतालाई धैर्य, दिन आउँछ, गरिबको दिन आउँछ, दिन दुखीको दिन आउँछ, भगवान्ले हेरेका छन्, हामीहरू धर्मभीरु हो है। जस्तै गरेर हरेक उपन्यासमा मैले धर्मको चर्चा गरेको छु, त्यस्तै गरेर यसमा धर्म भगवानको नाम पर भगवानको नाममाथि लिएर अथवा भगवान देखाएर जनतालाई धैर्य देखाउने राजनीतिको पनि कुरा छ, भाग्यको कुरा गर्ने। र एउटा बडा अनौठो, हुन त मुख्यमन्त्रीमा चाहिँ महिलाको क्यारेक्टर चाहिँ बडा साइलेन्ट छ र स्टेबल क्यारेक्टर छ, महिला धेरै छैन, एउटा मन्त्री बन्ने क्यारेक्टर मात्रै महिला छ, सुलोचना। महाभोजमा महिला क्यारेक्टर बिन्दु भन्ने महिला छ, जो एउटा चेतनाको रूपमा त्यहाँ बसेको छ। राग दरबारी बडा अनौठो छ कि भारतीय राजनीति चाहिँ त्यो दरबारमा महिला छैन, सबै पुरुष पात्रहरूले भरिएको छ र त्यसले प्याट्रियार्कल पोलिटिक्स, पुरुष प्रधान समाज र राजनीति विकासको जुन छ 60को दशकमा त्यसलाई देखाउँछ। र महिलाहरूको चाहिँ शिक्षामा पहुँच, किनभने त्यो क्लासरुमको चर्चा गर्दाखेरि बालिकाहरूको नगण्य उपस्थितिको कुराहरू गर्छ। त्यसपछि डेभलपमेन्टका सन्दर्भमा, सामाजिक सम्बन्धहरूका सम्बन्धमा यो परिवर्तन हुँदै गरेको समाजमा नयाँ पुरानो जे जस्तो भए पनि, पुरातन भए पनि, पुरानो नैतिक धरातल परिवर्तन भएको तर नयाँ नैतिक धरातलको निर्माण नभएको सन्दर्भमा राजनीति र बेइमानी कसरी जोडिएको छ भन्ने कुरा चाहिँ पनि हामीले त्यसमा देख्न सक्छौँ। र सहरको नजिक भएको तर त्यो गाउँको शिवपालगञ्जको चाहिँ नगर उन्मुख हुन सक्ने टेन्डेन्सी जुन हुन्छ, विचार पनि बन्नेछ। सहरको दुर्दशाका बारेमा पनि, असुरक्षाका बारेमा पनि, के भने सानो कस्बा थियो, त्यो बढ्दै सहर हुन सक्ने सम्भावनामा जाने बेलामा यी पात्रहरू चर्चा गर्छन् कि आफ्नो सहरमा के भइ, आफ्नो गाउँमा के भइरहेछ, आफ्नो लोक्यालिटिजमा के भइरहेछ भन्दाखेरि बडा असुरक्षाको वातावरण कसरी बढ्यो भन्ने कुरालाई पनि व्यङ्ग्यको तर्फबाट यिनीहरूले प्रयोग गर्छन्। सानो ठाउँ र थोरै यो पात्रहरू भएको हुनाले, स्थानीय भएको हुनाले कोलोकियल ल्याङ्ग्वेजहरू कुनै कुरालाई भन्नलाई, किनभने आफ्ना मान्छे रिसाउँछन् भन्ने हुन्छ नि, त्यही भएर मान्छेले संवाद पनि कस्तो किसिमको स्थानीय रूपमा प्रयोग गर्छन्, बाचाल छन् मान्छेहरू, बिम्बबाट भन्छन्, कथा के भन्छ तपाईँको उखान टुक्काबाट चाहिँ तपाईँको चाहिँ अप्ठ्यारो अप्ठ्यारो कुराहरू छन्। र ग्रामीण समाज हामीले अशिक्षित छ यो भन्दा भन्दै पनि भाषाको प्रयोग कसरी हुन्छ राजनीति समयलाई बुझ्नलाई। अब हामीले पनि देखेका छौँ कि गीतहरू मार्फत तीजहरूमा चाहिँ महिलाहरूले गीत मार्फत चाहिँ परिवारको असङ्गतिहरूलाई जसरी विश्लेषण गर्छन्, यो किताबमा पनि के छ भने स्थानीय भाषाको प्रयोग, बिम्बहरूको प्रयोग, लोक मुहावराहरूको प्रयोगबाट चाहिँ एकदम कस्तो किसिमको चाहिँ त्यो गाउँ स्वतन्त्र छैन, गाउँमा मान्छेहरू विषयवस्तुहरू चर्चा गर्न सक्दैनन्, डेलिबरेटिभ छैनन् डेमोक्रेसीको सन्दर्भमा जुन भनिन्छ होइन, भाषिक रूपमा गाउँ सबल र सजग छ र परिवर्तन हुँदैछ भन्ने कुरा देखाउँछ। त्यो हुँदाहुँदै पनि संवादको स्थितिले एकअर्कालाई चिन्ने बुझ्ने हुँदाहुँदै पनि जेलसी, एउटा स्थानीय रूपमा जेलसी के छ, एकअर्काप्रतिको ईर्ष्या वैमनस्य कस्तो छ, त्यसले कसरी चाहिँ समाजलाई जगड्छ अथवा नयाँ परिस्थितिको सिर्जना गर्छ भन्ने पनि बडा बखुबी लेखकले त्यसमा प्रस्तुत गरेका छन्। त्यो पनि हेर्न लायक छ। के के हेर्ने भन्ने कुराहरू यो विषयमा बताउँदैछु म। अर्को कुरा हामीले सुरुदेखि सुनिरहेको कि भारत या नेपाल पनि गाउँमा बस्छ र किसान, र यसले बदलिँदो एग्रिकल्चर सेक्टरको, किसानीको, किनभने यी पात्रहरू एउटा एकोहोरो बाटो छ त्यहाँ, भनेको मतलब एउटा सहरको गाउँको एउटा कुनाबाट अर्को कुनामा टोलाबाट त्यो बाटो गुज्रेर जान्छ। सबैको सबै बेला कामको बेलामा निस्के पनि, खेती गर्न निस्के पनि, पढाउन निस्के पनि, सहर जान निस्के पनि पात्रहरू एकअर्कामा ठोकिरहन्छन्। ए कहाँ हिँडेको तिमी भनेको कुबाट पनि ठोकिन्छन्। अनि त्यही संवादबाट चाहिँ त्यो परिवेशलाई अथवा त्यो बेलाको घटनाहरूलाई मान्छेहरूले चर्चा गर्छ। र सबैको सबैसँगको चाहिँ एकअर्कालाई हेर्ने दृष्टिकोण, जालसाजी गर्ने दृष्टिकोणदेखि लिएर सहयोग गर्ने दृष्टिकोणहरू पनि बडा रमाइलो आउँछ। र मलाई लाग्छ एउटा द्वन्द्व छ, गाउँ सङ्कीर्णताको प्रतीक हो या गाउँ साझेदारीको प्रतीक हो, गाउँ षड्यन्त्रको प्रतीक हो या गाउँ सहकारिताको प्रतीक हो। कुनै पनि मानवमा हुने सबै खाले गुणहरू गाउँमा हुन्छन् भन्ने बित्तिकै गाउँलाई रोमान्टिसाइज गर्ने अथवा रोमान्टिक गर्ने जुन हाम्रो प्रवृत्ति छ, यो कथाले के देखाउँछ भने गाउँमा सबै कुरो छ। भारतको बिम्ब गाउँमा छ। एउटा सानो परिवेशलाई लिएर जुन चित्रण गरिएको छ, जे कुरा अब यो त महाभारतका सन्दर्भमा बनिएको, महाभारतमा जे छ त्यो संसारमा छ, जो संसारमा छैन त्यो महाभारतमा पनि छैन भने जस्तै एउटा सानो मानव सेटलमेन्टमा मानिसहरू बस्ने ठाउँमा जुन किसिमको परिवेश छ, नगर पनि नजिकै छ, राजनीति पनि छ, ईर्ष्या पनि छ, वैमनस्यता पनि छ, साझेदारी पनि छ। र राजनीतिको केन्द्रमा गाउँ भन्ने बित्तिकै किसान हो र राजनीतिको केन्द्रमा किसान हुनुपर्छ भन्ने आग्रह गर्छ। र जुन किसिमको भारतमा स्वतन्त्रतापछि औद्योगिकरण भयो, कसरी किसान विस्थापित भइरहेको छ भन्ने चित्रण पनि यो किताबले हामीलाई बडा मिठोसँग दिन्छ। र अर्को महत्त्वपूर्ण नेपाल यो भारतीय हिन्दी साहित्यको चाहिँ राजनीतिक किताबहरूमा नैतिक भ्रष्टाचार र राजनीतिक भ्रष्टाचारको कुरा पनि प्रशस्त उठ्छ, चाहे त्यो मुख्यमन्त्रीमा होस्, चाहे त्यो महाभोजमा होस्, राग दरबारी त्यसमा विशिष्ट छ। र राजनीतिक भ्रष्टाचारको बारेमा कुरा हुन्छ, प्रशासनिक कुव्यवस्थाहरूका बारेमा, सर्भिस डेलिभरीहरूका बारेमा, र जतिसुकै लोकतन्त्र आयो भनिए पनि प्रशासन यन्त्र पढे लेखेको मान्छेहरूको वर्चस्वका बारेमा यो पुस्तकले चर्चा गर्दछ। त्यही भएर स्वतन्त्रता आन्दोलनपछि स्वतन्त्र भारतको 10-20 वर्षमा ग्रामीण इलाकामा, ग्रामीण परिवेशमा, जातीय संरचनामा, विकास निर्माणका सन्दर्भहरूमा कस्तो किसिमको परिस्थिति र कस्तो किसिमको जनभावना रह्यो भन्ने कुरा हेर्नको निम्ति राग दरबारी महत्त्वपूर्ण छ। र संवाद नै लोकतन्त्रको सबैभन्दा ठुलो प्राण हो। र कस्तो किसिमको संवाद त्यो दरबारमा, कस्तो किसिमको रागहरू अलापिन्छ त्यो ठाउँमा। राम्रो कुरा भए दिन पनि राम्रो हुन्छ, नराम्रो कुरा भए नराम्रो हुन्छ। र्युमरको रोल के छ, किन हरेक सूचना पुगिसकेको छैन यो बेला कुरा गर्दासम्म, टेलिभिजन अहिलेको जस्तो इन्टरनेट पुगेको छैन। एकअर्काको संवादबाट, स्थानीय संवादबाट तपाईँको राजनीतिक विषयहरूको बारेमा चर्चा हुन्छ। त्यही भएर यो किताबको टाइटल झट्ट हेर्दाखेरि मलाई पनि सुरुमा धेरै अगाडि मैले यो पढेकै 1979-81 तिर हो जस्तो लाग्छ मलाई। यो दरबारी भनेको के रहेछ भन्दा त नेपालमा बसेको हुनाले दरबारी भन्ने थाहा थियो, भाटहरू बस्ने, वरिपरि बसेर कुरा गर्ने, भजन गाउने भन्ने त बुझेको थियो। तर के छ भने लोकतन्त्रमा पनि एलिट सर्कुलेसन, एलिटहरूको बिचमा, सम्भ्रान्तहरूको बिचमा हुने कुरा, किनभने यसमा पात्रहरू तलमाथि देखिए पनि त्यो सानो ठाउँमा सानै पात्र हुन्छ नि त। यहाँ कुनै मुख्यमन्त्री, चिफ मिनिस्टर आउनेवाला छैन त्यहाँ, है। यहाँ कुनै ठुलो युनिभर्सिटीको, विश्वविद्यालयको आउनेवाला छैन, कलेजकै टिचर हुनेवाला छ, होइन। यहाँ ठुलो चाहिँ तपाईँको मेसिन चलाउने चाहिँ मेकानिक्स हुनेवाला छैन, रिक्सा चलाउने मान्छे नै हुन्छ। जुन परिवेश छ त्यही परिवेशका सम्भ्रान्तहरू भनौँ एक प्रकारले तहगत सम्भ्रान्तहरूको चर्चा परिचर्चाबाट चाहिँ त्यो बेलाको भारतको एउटा आकाङ्क्षा, इच्छा, विरोधाभासहरू बताउँछ। र कसरी मलाई त्यो अलिकता समस्याग्रस्त लाग्छ कि गाउँ सहरै हुनुपर्छ भन्ने छैन, तर के छ भने आकाङ्क्षा चाहिँ सहर उन्मुख देखिन्छ हरेकको। गाउँ छ भने त्यही भएर हामीले एग्रिकल्चरमा हामीहरू डिपेन्डेन्ट छौँ भन्दा भन्दै हामीले के भन्छौँ भने अब एग्रिकल्चरबाट निस्केर हामी औद्योगिकरणमा जानुपर्छ भन्ने किसिमको जुन डेभलपमेन्टको न्यारेटिभ छ, त्यो न्यारेटिभ पनि यसले पक्रेको देखिन्छ कि आकाङ्क्षा सहरमुखी छ, आकाङ्क्षा जिल्लाको हेडक्वार्टर बन्ने छ। हामीले यहाँ देखेका छौँ गाउँ गाउँ बसिरहन चाहँदैन रहेछ कि। त्यो परिवर्तन र त्यसले कस्तो किसिमको सामाजिक र राजनीतिक विस्थापन लिएर आउँछ, रागदरबारीले 60को दशकको भारतको विशिष्ट चित्रण गरेको छ। धन्यवाद।
भर्खर तपाईँले श्रीलाल शुक्लको राग दरबारी पुस्तकबारे हरि शर्माको विश्लेषण सुन्नुभयो। यस उपन्यासले समाजका नियम, भ्रष्टाचार र शक्ति खेलको हास्यव्यङ्ग्यपूर्ण चित्रण प्रस्तुत गर्छ। यससँगै भारतीय आख्यान लेखनमाथि आधारित विशेष श्रृङ्खला समाप्त भएको छ। तपाईँको साथ, माया र रुचिका लागि हामी आभारी छौँ। अर्को हप्ता पनि हामी किताब चर्चा लिएर आउने नै छौँ। आउँदा अङ्कहरूमा पनि भेटिरहौँ। तपाईँको माया र समर्थनले किताब चर्चा निरन्तर अघि बढिरहेको छ। सुनेर, लाइक गरेर र सब्सक्राइब गरेर हामीलाई अझ हौसला दिनुहोला। यो पडकास्ट उकालो.com, युट्युब र अन्य पडकास्ट प्लेटफर्महरूमा उपलब्ध छ। यो पडकास्ट उत्पादनमा संलग्न साथीहरू आमोद प्याकुरेल, मनिष पौडेल, आयाम सहित म मधु आचार्यलाई बिदा दिनुहोस्। अर्को अङ्कमा भेटौँला। नमस्कार।